बजारमा सबैभन्दा ठुलो कुरा विश्वास हो। विश्वास हरायो भने बजार पनि कमजोर हुन्छ। मेन चाहिँ विश्वास हो, लगानीकर्ताहरूको विश्वास हो। बजारमा उतार चढाव आउँछ, तर यसले दीर्घकालीन सोच राख्छ र अध्ययन गरेर निर्णय गर्छ, अन्तत सफल हुन्छ। म सधैँ भन्छु, बजार भाग्यले होइन, व्यवहारले चल्छ। दीर्घकालीन सोच, ज्ञान र संयम यी नै सफल लगानीका तीन आधारहरू हुन्। नेपालमा कतिपयले बजारलाई छोटो अवधिको कारोबारको रूपमा हेर्छन्, तर वास्तविकता के हो भने पुँजी बजार जनताको बचतलाई उत्पादनशील लगानीमा रूपान्तर गर्ने माध्यम हो। यसले देशमा रोजगारी, उद्योग र समृद्धि ल्याउँछ। हामी सबैले बुझ्नै पर्छ, बजार चलाउनको लागि नियम र स्वतन्त्रता दुवै आवश्यक हुन्छ। नियम धेरै भयो भने बजार उत्साह घट्छ, तर स्वतन्त्रता बढी भयो भने बजारमा अराजकता आउँछ। त्यसैले हामीले स्मार्ट रेगुलेसन अर्थात् बुद्धिमानीपूर्वक नियमन अपनाउनुपर्छ, जसले लगानीकर्ताको हित पनि बचाओस् र बजारको ऊर्जा पनि कायम राखोस्। नेपाल स्टक एक्सचेन्ज, सेबोन, सिडिएसई र लगानीकर्ता सङ्घ हामी सबै एउटै उद्देश्यका हिस्सा हौँ, पारदर्शी, विश्वसनीय र व्यवस्थित बजार निर्माणको लागि। हामीले पछिल्ला वर्षहरूमा धेरै नयाँ लगानीकर्ता बजारमा आएको देखेका छौँ, तर प्रत्येक नयाँ लगानीकर्ताले बजारमा प्रवेश गर्नुअघि वित्तीय ज्ञान आवश्यक हुन्छ। त्यसैले म लगानीकर्ता सङ्घलाई सुझाव दिन चाहन्छु, सङ्घ केवल आवाज उठाउने मात्र होइन, शिक्षा र सचेतना फैलाउने अभियानको नेतृत्व पनि गरौँ।